गर्दाखेरि चाहिँ विभिन्न वेशभूषाहरूमा चाहिँ देखाउने हाम्रो कोसिस हुनेछ र विभिन्न ठाउँहरूमा हामीले देखाउनेछौँ भन्दाखेरि नै मलाई एक हिसाबले चाहिँ खुसी नै लागेको थियो। एक त दयाहाङ दाईसँग नाच्न पाइरहेको छु, उसैमाथि विभिन्न वेशभूषा लगाएर नाच्न पाइरहेको छु र एक पहिलोपल्ट नाच्न पाइरहेको छु। यो मेरो लागि पनि ठुलै कुरा हो। दया दाई मात्रै होइन, मैले पनि खासै ठुलो माछा चाहिँ मारेको छैन, अब यो फर्स्ट स्टेप हो। सो I think हामी चाहिँ बेसी फोकस चाहिँ केमिस्ट्री देखाउनुपर्छ, केमिस्ट्री देखाउनुपर्छ भन्नेतिर पनि लागेको हुनाले हामीले डान्स भनेर भन्दा पनि केमिस्ट्रीमा चाहिँ अलिकति जोड दिएको हुनाले मेबी देख्नुभयो। दया दाईले भन्दा बेसी टेक मैले खाएँ, टु बी अनेस्ट, किनभने मेरो पहिलोचोटि डान्स गर्दा दया दाईको त एक्सपिरियन्स छ डान्स गरेको, अनि he knows everything, कहाँनिर के गर्नुपर्छ भन्ने कुरा उहाँको एक्सपिरियन्स अझ मेरोभन्दा बलियो छ। म नाच्न आए पनि मलाई त्यो कोरियोग्राफ्ड डान्समा त्यसरी नाच्न मैले अहिलेसम्म गराएको थिएन, त्यो मलाई चाहिँ टफ भयो। उहाँले मलाई सिकाउनु भएको थियो खासमा, सो मैले धेरै टेक खाएँ।
बोल्ने भन्दा बढी काम गरेर देखाउँ भन्ने उसमा छौँ। अनि त्यसैले अब धेरै गीतको बारेमा तारिफ गरेर आफैले बस्नुको सट्टा यहाँहरूले नै हेरेर मूल्याङ्कन गरिदिनु होला। अस्तिको पहिलो गीतलाई यहाँहरूले राम्रो प्रतिक्रिया दिनुभएको थियो अनि यसलाई पनि हामीले यो गीतलाई पनि निकै मेहनत गरेर यसलाई तयार बनाएका छौँ। अब बाँकी कुरो चाहिँ हामीले आफ्नो सिर्जनालाई यहाँहरूको अगाडि टक्र्याउने काम हो, यहाँहरूको अगाडि पस्किने काम हो। अब यहाँहरूले कसरी लिइदिनुहुन्छ, कसरी मूल्याङ्कन गरिदिनुहुन्छ, यहाँहरूले हेरेपछि आफै मूल्याङ्कन गर्नुहोला। Once again, thank you so much, आइदिनु भएकोमा धन्यवाद।
गीत मेरो लागि गाह्रो हो, यो विषय कुरा गरिरहेको छु। गीत रिलिज हुँदै रहेछ, यसले गर्दा मलाई अप्ठ्यारो लागिरहेछ, बोल्न सकिरहेको छैन। ट्रेलर बनाउनु दादा दाइ भनेको थिएँ, ट्रेलर अहिले होइन भन्नुभयो। अनि आउनु अलिअलि अप्ठ्यारो लागिरहेको थियो, तै पनि आएँ। गीत भनेपछि दाइले, नरेश दाइले सुटिङको दौरानको कथा सुनाऊ भन्नुभयो। दाइले म लोभिएको पनि अप्पर मुस्ताङ जाने भनेर अप्पर मुस्ताङ पुग्यो। तर मेरो दुर्भाग्य, अप्पर मुस्ताङ पुगिसकेपछि म सकुशल चाहिँ फर्किन सकिनँ। त्यो चाहिँ नै मलाई एकदमै गाह्रो भएको छ, किनभने त्यहाँदेखि हामी तल छुसाङ भन्ने ठाउँसम्म झर्नको लागि करिब 8 घन्टाको ड्राइभ थियो होला। मलाई ड्राइभ गर्ने साथी र प्रडक्सन हाम्रो, हामीले त दारी भाइ दारी भन्थ्यो, तिनजना हामी झरेको, त्यसको कथा छुट्टै छ। मभन्दा बढी चाहिँ नि लेक लागेर ड्राइभरलाई हैरान थियो। हामीसँग अप्सन थिएन अरू गाडी चलाउनु मान्छे अप्पर मुस्ताङमा। त्यहाँदेखि हामी तल झर्दासम्म उहाँ बाटैभरि भमिट गर्नुहुन्थ्यो, म चाहिँ रोक्नु सक्थेँ। मैले थोरै बोकेको पानी पनि सकियो, हामीले अरू पानी हतारले ल्याउन सकिएन। डक्टरले त्यहाँ नबस्नु, तपाईँहरू झरिहाल्नु, एउटा अलिकति त्योभन्दा कति 300 मिटर माथि हाइटमा पुगेर निस्किनु पर्ने छ, त्यो ठाउँसम्म मलाई अक्सिजन चाहिएको छ भनेको थियो। तर हामीले बजारभरि खोज्दा नै अक्सिजन भेटेनौँ त्यो सिजनमा। त मैले चाहिँ के भने डराउनु पर्दैन, त्यहाँ पुगिसकेपछि हामी एकदमै गफ गर्दैन होला, मैले सुनेको धेरै गफ गर्नुपर्छ अरे भनेर। अनि अलिक गफ गर्दै गफ गर्दै झऱ्यौँ। तर बिच बाटोमा हराएर कालीगण्डकीमा हामी, के अरे, हाम्रो गाडी फसेर, त्यहाँ स्थानीय एकजना साथीलाई हेल्प मागेर दुईजनाले गाडी धकेलेर हामी दुई बिरामी, एकजना अगाडि बस्ने गनगन गर्ने, अर्कोजना भोमिट गर्दै गाडी चलाउने। हामी गाडीभित्र पुरै पानी छिरेर, उसले त भन्यो, गाडीभित्र पुरै पानी छिरेर, जे होस् सिट चाहिँ नि भिजेको थिएन है, सिटभन्दा तल चाहिँ नि पुरै गाडी भिजेको थियो। त्यो राति 9 बजे बहुत दुःखका साथ हामीले काम गऱ्यौँ। त्यसपछि सूर्य दाइले साह्रै युनिट नै अलिक तल झारेर काम गर्नुभयो। त्यस पछाडि हाम्रो स्वास्थ्य ठिक भयो। विशेष म चाहिँ काठमाडौँबाट जानुभन्दा अगाडि नै बिरामी थिएँ, औषधि खाँदै पुगेको थिएँ, त्यो कारणले नै मलाई बढी समातेको हुनसक्छ। त्यहाँ पुग्दाखेरि राति -8, बिहान खोला -8 थियो राति चाहिँ नि, बिहान चाहिँ दिउँसो खोला बगेको, बिहान उठ्दा चाहिँ आइस हुन्थ्यो, जमिसकेको हुन्थ्यो। त्यस्तो ठाउँमा धेरै दिन त काम गर्न सकेनौँ, केही दिन काम गऱ्यौँ र त्यहाँको रहनसहन हेर्ने मौका पाएँ त्यो भइरहेको कारण। त्यो चाहिँ पछि ट्रेलर अथवा फिल्ममा देख्न सकिन्छ होला, तर आज गीतमा चाहिँ के देखिन्छ मलाई पनि थाहा छैन। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म नमन गर्न चाहन्छु। र यहाँ यतापट्टि म ब्यास नै भनौँ एकछिनको लागि वरिष्ठ चलचित्र निर्देशक सूर्य बोहरा दाइ, दयाहाङ राईज्यू, सुरक्षा पन्तज्यू अनि मेरो प्रिय साथी नरेश भट्टराई मेरो पुरानो साथी, सबैलाई नमस्कार छ पुनः। र विशेष गरी सूर्य दाई र मेरो सम्बन्ध चाहिँ 2045 सालदेखि 46 सालसम्म हामीले नेपाल एकाडेमीमा छात्रवृत्ति चाहिँ हामीले पाएका थियौँ। उहाँले नाटकको कोर्स गर्नुभयो, मैले यता गायनको कोर्स गरेँ र त्यो बेलादेखिको सम्बन्ध मेरो आज यो भैरवमा आएर एउटा सपना साकार भएको छ। र विशेष गरी अमेरिकामा रहँदाखेरि एक हिसाबले चाहिँ मैले यो सङ्गीत गर्ने एउटा जमर्को पाएको थिएँ र यो एउटा सानो घटना त होइन, यसलाई के भन्ने, मलाई यो यसको सङ्गीत चाहिँ मलाई एकदमै त्यो एक बिहान नै एक किसिमको मलाई हार्मोनियम थिएन र एउटा सङ्गीत मेरो मनमा गुन्जियो र त्यो चाहिँ सङ्गीतलाई मैले रूपान्तरण गर्ने कोसिस गरेँ र अनि फेरि 7 बजीतिर एकपल्ट रियाजमा बस्दाखेरि यसलाई मैले फाइनल गरेँ मैले होइन। र त्यो चिज चाहिँ आज म यो भैरीमा राखेको छु। एउटा शब्द दाइले कोर्नुभयो र मलाई लाग्यो, हिजो मात्रै मैले यो हेरेको थिएँ यो चलचित्र भैरवी यो गीतलाई एकदमै राम्रो अभिनय गर्नुभएको छ दुईजनालाई म एकदमै बधाई दिन चाहन्छु। मलाई चाहिँ त्यस्तो लाग्यो, म खुसी छु, एकदमै धेरै खुसी छु। र आदरणीय सर बसन्त श्रेष्ठ उहाँले जुन न्याय गर्नुभएको छ म त्यो पनि ज्यादै खुसी छु। र अघि सूर्य दाइले भने जस्तै अब धेरै कुरा भन्दा पनि यो हेरेर तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सुझाव सल्लाहले अगाडि बढ्न मलाई इच्छा छ।
गीतको बारेमा हामी दाइ कति दिन, 4 दिन खिच्यौँ, सकियो नि, 2 दिनमा सकिने होला, 4 दिन लाग्यो।
दयाहाङ राईज्यूलाई एउटा क्वेसन, तपाईँले अघि भन्नुभएको थियो कि यो अपर मुस्ताङ जाने भएर म लोभिएँ भनेर बजारमा कुरा आएको थियो, तपाईँ अहिलेसम्मको सबैभन्दा धेरै पारिश्रमिक लिएर यो चलचित्रमा अनुबन्धित भएको भन्ने यो कुरा अलिकति खुलाइदिनु।
यो मात्रै चाहिँ होइन होला, सत्य कुरा चाहिँ के हुनसक्छ भने एउटा यो पनि सत्य हो होइन, तर योभन्दा पछिल्लो समय चाहिँ जुन समयसम्म यो एग्रिमेन्ट गर्दाखेरि, फ्याक्ट भन्दाखेरि चाहिँ यो एग्रिमेन्ट गर्दाखेरि मैले मेरो नाटकको लागि मैले समय छुट्याएको थिएँ। सूर्य दाईसँग आजभन्दा 5-6 वर्ष अगाडि पनि सूर्य दाईले मलाई भन्नुभएको थियो र त्यो बेला मैले टाइम दिइदिन सकेको थिइनँ र मैले मेरो अफिसको मेरो नाटकको लागि गरेको समय छुट्याएर मैले चोरेर समय निकालेर दाईलाई दिएको थिएँ र त्यसले एक किसिमको अर्को ऊ भयो होला। तर पछिल्लो समय एग्रिमेन्ट गरेको फिल्म चाहिँ नि यही हो। तपाईँले जसरी भन्नुभयो त्यसको अर्थमा जसरी पारिश्रमिकको कुरा आयो के कति भन्ने कुरा त्यो सूर्य दाई र मलाई मात्रै थाहा छ होइन, अरू सत्य नहुन सक्छ।
हजुर, thank you. अब अघि त्यो भाइले, दया भाइले भन्नुभयो त्यहाँ उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि हामीले पुरै खिच्न सकेनौँ त्यहाँ। र फेरि अर्को कुरो गीतमा जुन 80जनाभन्दा बढी कोरस डान्सर भाइ बहिनीहरू नाच्नु भएको छ, उहाँहरूलाई त्यहाँ लिएर जान सम्भव थिएन। त्यसैले हामीले केही जस्तो सुरक्षाको त्यो माथिको सुरको भैरे भनेर बोलाएको चाहिँ हजुरले अपर मुस्ताङ देख्नुहुन्छ। अनि तर त्यति बेला ऊ काँपिरहेको भैरे भन्दाखेरि सनम भनेर भन्दाखेरि चाहिँ काँपिरहेको देख्नुहुन्छ। एकदम विषम स्थितिमै हामीले त्यहाँ सुटिङ गऱ्यौँ र पछि बाँकी भागलाई चाहिँ हामीले तल जहाँ कोरस डान्सर ल्याउन सकिन्थ्यो त्यहाँ टुङ्ग्यायौँ हामीले। मेरो सिनेमा करियरमा जुन मैले डिरेक्सन गरेको सिनेमाहरूमा दर्शकहरूलाई मैले राम्रा गीतहरू पस्किने र तर राम्रा गीतहरूको मेरो परिभाषा के हो भने राम्रो मौलिक शब्दहरू भएको, मौलिक नेपाली बाजागाजाहरू भएको शुद्ध नेपाली गीत, कतैबाट प्रभावित नहोस्, सकेसम्म कसैसँग ठोकिन नपुगोस्, त्यस्तो टाइपको प्योर एउटा गीत बनाउने मेरो चाहना थियो। अनि मलाई यसमा अत्यन्त साथ दिनुहुने भाइ एम बराल, बसन्त श्रेष्ठ, भाइ दयाहाङ राई, सुरक्षा पन्त सबैप्रति म सम्पूर्ण टिमप्रति आभारी छु। मलाई लाग्दैन कि हामी लोकेसनमा चुकेको जस्तो लाग्दैन मलाई।
एम बरालज्यूलाई एउटा क्वेसन, गएको प्रेस मिटमा चाहिँ तपाईँको नाम काटिएको थियो प्रेस रिलिज हामीले पाएकोमा, त्यो बेलामा हामीले प्रश्न सोधेका थियौँ, उहाँले हामीलाई भन्नुभएको थियो एम बरालजी चाहिँ यो प्रोजेक्टबाट आउट हुनुभयो, उहाँले नै हामीलाई आउट गरिदिनु भयो भनेर आउट गर्यो भन्नुभएको थियो। अहिले तपाईँ यहाँ इन हुनुभएको छ, के थियो?
अब यो आउट र इन त चलि नै रहन्छ हेर्नुहोस् होइन। विशेष गरी अब यहाँहरूलाई मैले मलाई साथ मेरो साथी डब्लुजीले फोन गर्नुभएको थियो, नुवाकोट महोत्सवमा थिएँ र यो अन्डरस्ट्यान्डिङको कहिले कहिले व्यक्तिगत हिसाबले कहिले कहिले फरक पर्छ अन्डरस्ट्यान्डिङहरूमा। र त्यो बिचमा हाम्रो इन्टरनली जुन हाम्रो टिम छ, त्यो टिमसँग मेरो एकदमै राम्रो सम्बन्ध र भाइचारा सम्बन्ध छ। र त्यो बिचमा मैले पनि सुने यो यस्तो भएछ भन्नेको गलत एउटा सन्देश गएको रहेछ। तपाईँहरूलाई आजदेखि भन्छु, यसको सहनिर्माता नै हुँ म है। आजदेखि कुनै पनि तपाईँहरूलाई रोकछोक हुँदैन, कन्फ्युजन नहुनु होला होइन। यो चलचित्रमा विशेष गरी न्युयोर्कदेखि नै यो चलचित्र बनाउने क्रममा जुन टेबलमा बसेर म सम्झिन्छु, 48 स्ट्रिटमा हामी बसेर चारजना पाँचजना साथीहरू बसेर सुरुवात गरेको हौँ। सहनिर्माता नै भएर आएको थिएँ र अब पनि सहनिर्माता छु। र योभन्दा अर्को चलचित्र पनि हामी बनाउँछौँ यहाँहरूको लागि होइन। हामी एउटा टिमवर्क छौँ। हाम्रो बिचमा कहिले कहिले अब सानोतिना कमी कमजोरी हुन सक्छन्, तर मेरो सदैव एउटा चाहिँ नि भनौँ न पोजिटिभली थिङ्किङ छ मेरो। सबै साथीहरू पनि एकदमै मेरो राम्रो सम्बन्ध म स्थापना गर्न चाहन्छु र साथीहरूले पनि बुझ्नुभयो आखिरमा। र आजदेखि यहाँलाई पुनः सहनिर्माताको घोषणा म गर्न चाहन्छु।
ठुलीको गीत एकदम चर्चामा पनि आयो, एकदम हरेक सोहरूमा ठुलीको गीतमा चाहिँ जुन कलाकारहरूले पर्फर्मेन्स गर्छ, तपाईँलाई के लाग्छ यो गीतले तपाईँको करियरमा, तपाईँको चलचित्रलाई कति प्लस पोइन्ट गर्छ?
सबभन्दा पहिला त मनोज केसी, अहिले तपाईँ भनेर यहाँ भनेको भए पनि मेरो साथी हो, बालकालदेखि साथी हो, बाहिर गएपछि त भन्छ अरे। एनिवे, अनि मनोज यस्तो छ, 20-22 वर्ष अगाडिदेखिको अहिलेसम्मको इतिहासमा चाहिँ मैले जे जे सिनेमाहरू गराएँ, केही राम्रा गीतहरू मैले पस्किने कोसिस गरेको छु र दर्शकहरू र रङ्गकर्मी, सिनेकर्मी र मिडियाका साथीहरूले मन पराइदिनु भएको छ। र यो गीत मलाई लाग्छ यो एउटा इन्ट्रेस्टिङ कुरो के हो भने तँलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, थाहा भएको कुरा एम बराल होइन, हामीहरू एउटा त्यो समकालीन साथीहरू थियो, अब विदुर गिरी भाइ पनि यहीँ छ होइन, अनन्त भयो। अनि यो गीत चाहिँ एम बरालले मलाई दाइ तपाईँले र मैले एउटा यस्तो एउटा राम्रो एउटा गीत बनाउने टाइम कहिले आउँछ भनेर सोधिरहन्थ्यो। अनि मैले आउँछ, टाइम आउँछ। र मलाई लाग्छ यो गीत नै त्यो प्रश्नको जवाफ हो। र यो गीतले डेफिनेटली मलाई विश्वास के छ भन्दाखेरि यहाँहरूले जुन शब्द प्रयोग गरिएको छ, जुन वेशभूषा प्रयोग गरिएको छ, जुन प्रकारको हामीले जुन प्रेजेन्टेसन दिने कोसिस गरेका छौँ गीतमा, यहाँहरूले मन पराउनु भयो होला या मन पराउनु हुनेछ। र आजको जेनेरेसनले पनि दर्शकहरूले रुचाउनु हुनेछ र भोलि एउटा कालान्तरमा एउटा आउने जेनेरेसनले पनि आहा त्यति बेला यस्तो राम्रो, नरेश भाइले भन्नुभयो कि त्यति बेलाको एउटा भनेको यो कुनै पुरानो गीत अवश्य होइन, दयाङ भाइले नाच्नु भएको छ, सुरक्षा पन्तले नाचेको गीत, तर यसको जुन हामीले एउटा फ्लेभर दिने कोसिस गरेका छौँ, यसले चाहिँ एउटा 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 गोसेढुङ्गा एउटा मान्छेहरूलाई अहिले तपाईँहरूलाई थाहा छ, अनेस्ट भएर भन्नुपर्दाखेरि गीत चोरी चकारी गर्ने, यताको लय तान्ने, उताको यो तान्ने, उताको शब्द तान्ने, जुन किसिमको एउटा नराम्रो प्रवृत्ति चलिरहेको छ गीत हिट बनाउनुको लागि, मलाई लाग्दैन कि राम्रो चिज पस्कियो भने, सफा शुद्ध चिज पस्कियो भने मलाई लाग्दैन कि हामीले त्यो 10 तारिक काम गर्नुपर्छ जस्तो लाग्दैन मलाई। र मलाई गर्व छ जुन चिज हामीले पस्किएका छौँ, अस्ति सानो नानीलाई भेट्न आउँदा भन्ने जुन गीत छ बाहिरको, र यो गीत हामीले जुन पस्किएका छौँ, यो म खुसी छु र मलाई लाग्छ यसले मेरो करियरमा एउटा प्लस पोइन्ट नै गर्नेछ भन्ने कुरा। Thank you.
जुनी जुनी सँगै हुने कसम।